होइन। यसको चाहिँ हामीले यो तीनवटा नगरपालिका मिलेर गर्न आएको होइन। यो बागमती किनार हुन्छ, गोकर्णेश्वर, कागेश्वरी, शङ्खरापुर।
यो गोकर्णेश्वर, शङ्खरापुर र कागेश्वरी मनोहरा।
यो तपाईँ 28,000 रोपनीमा हामीले सम्भाव्यता गरे 18,000 रोपनीमा गर्न सकिन्छ होइन। 18,000 रोपनीमा गर्नको लागि चाहिँ अब हामी रेडी पोजिसनमा गइसक्यौँ। त्यो त तपाईँ आरएफपी हुन्छ, त्यो चाहिँ फास्ट
त्यो जमिन कस्तो, खाली जमिन, सरकारी जमिन कस्तो जमिन?
होइन। त्यसमा चाहिँ तपाईँको व्यक्तिको जग्गा हो। त्यो लाइन पुलिङ भनेको चाहिँ तपाईँ सबै जग्गालाई एकीकृत गर्ने होइन, त्यो एउटै नक्सा बन्छ होइन, एउटा परिवर्तन हुन्छ। अनि त्यो अनुसारको हामीले डिभाइडेड गर्ने ब्लक ब्लक बनेर। अब यदि तपाईँको जग्गा त्यो जग्गै कन्ट्रिब्युट गर्ने हो, जग्गा धनीको जग्गा चाहिँ स्क्वायर मिलाएर ढल, बाटो, पानी, बिजुली सबै गरेर गर्ने होइन। अब जस्तो मैले अहिले तपाईँलाई भन्दाखेरि अब हामीले 18,000 रोपनीमा गर्न सक्यौँ भने अब 18 पञ्चे 90, त्यो 5% जग्गा चाहिँ तपाईँको ओपन स्पेसमा जान्छ, 20% तपाईँको बाटोमा जान्छ। अब 20 के अरे 25% भयो होइन, 10% जग्गा चाहिँ बेचेर लाइन डेभलप त्यही डेभलप गर्ने हो।
ए ए
अब मेरो जग्गा 1 रोपनी छ भनौँ न, 16 आना छ भने 12 आना आउँछ, तर स्क्वायर मिलेको भ्यालुमा चाहिँ त्यो तपाईँको एकदम हुन्छ, राम्रो हुन्छ, जग्गामा घट्छ।
धेरै राम्रो हुन्छ, जग्गा घटे पनि भ्यालु बढ्छ।
अनि त्यसमा चाहिँ कृषि क्षेत्र राख्नु पनि सकिन्छ क्या। तर अब हामी कहाँ चाहिँ त्यो छैन। कृषि क्षेत्र तपाईँको राख्ने मान्छेले त्यो सकिँदैन, भोलि भाडामा जान्छ, आम्दानी आउनु थालेपछि त्यहाँ मान्छेले कृषि गर्दैन होइन, त्यो चाहिँ विस्थापित हुन्छ।
व्यापारिक हुँदै जान्छ।
र मेरो भनाइ चाहिँ के भने, हाम्रो भनाइ भनौँ काठमाडौँ उपत्यकामा कि त व्यवस्थित बस्ती गर्न पऱ्यो भन्ने कुरा हो नि त। त्यसको फेरि शिवपुरीको ब्याकग्राउन्ड डाँडोहरूदेखि यो नारायणथानभन्दा राम्रो हुन्छ क्या होइन, अहिले हामीले गरेको। त्यो गर्न सक्यो भने त्यो धेरै ठुलो प्रोजेक्ट हो। यसलाई हामीले सुरुवात गर्ने हो होइन। सुरुवात गरेपछि कन्टिन्यू होला। अब हामी 1.5 वर्षमा सबै सक्छौँ भन्दैनौँ, हामीले सुरुवात गरेपछि त्यो बन्छ भनौँ।